कुराहरू छ, म तपाईँहरूको बीच राख्दछु। आज भारतमा 70 वर्ष भयो प्रजातन्त्र भएको। र यस ठाउँमा, यस साथमा र त्यसको बिचमा पश्चिम बङ्गालमा जब आउँदा पश्चिम बङ्गालमा 10 देखि 11 वर्ष कङ्ग्रेसले राज गर्यो। त्यस राज गर्दाखेरि कुनै पञ्चायती इलेक्सन हुँदैन थियो, कुनै प्रकारको मुनि मुनिको जुन चाहिँ सानो सानो इलेक्सनहरू हुँदैन थियो, सिधा लिएर गाउँबुढा थोपाउँथ्यो। जसमा एउटा हाम्रो छेपु बाउ भनेर जुन चाहिँ मुखर्जी, शान्तनु मुखर्जीको बाउलाई लिएर थुपारेको थियो, बाजेलाई लिएर। हामीलाई उहाँलाई साइन गर्न जानु पर्दाखेरि माछा र कुखुरा लिएर गएर पनि साइन गर्ने समय थियो, त्यो कङ्ग्रेसको समय थियो। त्यस पश्चात पश्चिम बङ्गालमा वामफ्रन्टको राज आयो। वामफ्रन्टले 34 वर्ष राज गरे। त्यस राजमा मान्छे सम्पूर्ण भोटर साथै पश्चिम बङ्गालका जनताहरू उलुक उलुक भएर अब परिवर्तनको हावाको रूपमा 2011 सालमा ममता ब्यानर्जीलाई ल्यायो। ममता ब्यानर्जीमा आशा गरेको थियो थुप्रो काम हुन्छ, राम्रो हुन्छ, जुन चाहिँ वामफ्रन्टको गुन्डागर्दी भ्रष्टाचारीलाई हेपेर आज ममता ब्यानर्जी एउटा लेडिज भएकोले गर्दा काम गर्छ भन्दै आउँदै 9 वर्ष बिते। त्यस 9 वर्षको उपलब्धिमा हामीले हेर्नु पायौँ कुनै डेभलपमेन्ट भएन अरे। त्यसदेखि फेरि एउटा परिवर्तनको लहर निक्लिन थाल्यो बीजेपीको पक्षमा। अब परिवर्तन हुन्छ, राम्रो परिवर्तन हुन्छ, डबल इन्जिनको सरकार चल्छ, आज सम्पूर्ण राम्रो हुन्छ र भोलिको दिनमा पश्चिम बङ्गालमा बीजेपी ल्याउनु पर्छ भन्ने हावा निक्ल्यो। निक्लिँदाखेरि हामी पनि त्यसमा सामेल भयौँ। पञ्चायत इलेक्सनदेखि यता सामेल भएर पञ्चायती बीजेपीमा लडे, टिएमसीलाई छोडेर पञ्चायत जिताए पनि, जित्यो पनि, लडेर बढेर गाली सुनेर गाली खाएर धम्का खाएर धम्की दिएर आज बीजेपीलाई पञ्चायत इलेक्सनदेखि यता ल्याए। त्यो हामीले सोचेको थियो परिवर्तन त अर्कै टाइपको हुन्छ, तर यहाँ त परिवर्तन त अर्कै टाइपको छ। परिवर्तन चाहिँ यहाँ के को भयो भन्दा नेताहरूले दल बदल गर्ने परिवर्तन। हामीले सोचेको थियौँ हाम्रो जमिन सुरक्षित हुन्छ, फुटपाथमा राम्ररी हिँड्नु पाउँछ दिदीबहिनीहरू, फुटपाथ हटिन्छ। हामीले सोचेको थियौँ ड्रग्स बेच्नु कम हुन्छ, तास खेल्ने कम हुन्छ, सम्पूर्ण डेभलपमेन्ट हुन्छ र डबल इन्जिनको सरकार बीजेपीको पश्चिम बङ्गालमा आयो भने। त्यस आशामा आज निक्लिँदै निक्लिँदै अहिले यहाँ पुगेको छौँ कि आज हामीले हेर्दैछौँ कि जुन चाहिँ उम्मेदवार दियो, उम्मेदवार पनि अचानकमा दियो, जसले बीजेपीको ब जान्दैन, बीजेपीलाई हिजोसम्म गाली गर्यो, विमलज्यूसँग निक्लेर कुट्नु पिट्नु आयो, विशाल लामाज्यू उहाँले उम्मेदवार पायो। अब पायोपछि यस्तो प्रकारले पायो कि बीजेपीमा कुनै पनि व्यक्ति यस्तो छैन जसले एमएलए बनिनु सक्छ, त्यस्तो प्रकारले पायो। या त पैसा खाएर पायो कि या त के हेरेर पायो, त्यो दिनेले नै बुझ्छ। भोलिको दिनमा त्यही बोतल पनि त्यही, भित्र माल पनि त्यही, स्टिकर मात्रै फलेको बीजेपी हुन्छ जस्तो लाग्छ मलाई। अब रह्यो के गर्ने?
अब दिउँ पनि नहुने, नदिउँ पनि नहुने, खटेर आएको छु, गरेरै आएको हो, हिजोसम्म पनि थियो। अब कुरा के पुग्यो तपाईँको, अब सम्पूर्ण दलै अब भोलिको दिनमा आज भ्रष्टाचारी जुन चाहिँ टिएमसीलाई भनेको थियो, अब हाम्रा बीजेपीलाई भन्छ। आज व्यवसायी दाजुभाइहरूले जुन सोचेको थियो, मेरो दोकानको अगाडि लाख रुपियाँ भाडा तिरेर जुन दोकान म गर्थ्यो, त्यसको अगाडि फुटपाथ लगाएर हामीलाई भित्र घुस्नु दिँदैन, अलिकति साह्रो भन्यो भने निहुँ खोज्नेहरू थियो। आज त्यही सोचेर बसेको थियो कि बीजेपी आउँदा आज त्यो मेरो अगाडिको फुटपाथ हट्छ। अब जुन फुटपाथ लगाउने नै बीजेपीमा आएपछि फुटपाथ कसरी हट्छ? फुटपाथ हट्ने त कुरै आएन। अब हामी बीजेपीको नेता भएर त्यसलाई भन्यो भने के हुन्छ? उल्टा मलाई पनि भाग दिन्छु भन्छ। पक्का दाजु त अहिले खानु नि, फुटपाथ त नहटाउनु। अब स्थिति त्यहाँ पुगेको छ। त्यसले गर्दा यो पालि म बुझ्छु, आफ्ना खुसीले हाल्ने। यो कुरा सुन्दा सुन्दा हत्तु भएँ। र पञ्चायतको जुन छ, पञ्चायत 2 वर्ष म छु, अब हामी हेर्दैछौँ, पञ्चायत अफिसमा पनि हामी मिलाउनु पर्ने हुन्छ। भागेको त त्यही पञ्चायत त रहेछ नि। एमएलएले आएर पनि छैन अहिलेसम्मको। एमपी त जिताएर लग्यो, बिल्डिङ बनायो, त्यो पनि छैन। एमएलएको एउटा खुट्टी गाडेको छैन यत्रो वर्षमा। लास्टमा काम हामीले नै गर्नुपर्छ भने म भोट किन माग्नु? भोलिको दिन पञ्चायतको लागि मागौँला अलग्गै। त्यसले गर्दा मेरो भनाइ चाहिँ के भने भन्दा, पञ्चायतै मात्रै रहेछ गर्ने, काम गर्ने। रासन कार्ड बनाउने हामी, भोट माग्ने पनि हामी, गाउँसँग बस्ने पनि हामी, लास्टमा गएर भयङ्कर हुने एमएलए, एमपी र ठुलो नेता बिक्री हुने। यो सजिलो आएको होइन, यहाँ षड्यन्त्र छ। आज हामी जस्तो जुन चाहिँ भाइहरू छ, आज त्रिवेणी टोलमा जुन चाहिँ दुईजना बुथ प्रेसिडेन्ट बनाएको छ बीजेपीले, पुरानो केटाहरू छ, त्यो सानु लामाको ग्रुप भाइहरूसँग लडाइँ गरेर, झगडा गरेर घरमा कुट्नु गयो तिनीहरूलाई, झगडा गरेर बीजेपी गर्यो, दुईजना भए पनि लिएर आयो तिनीहरूले। आज त्यो कुट्नेहरू नै त्यहाँ बसेपछि उनीहरूको चाहिँ इज्जत के छ? उनीहरूको के हुन्छ हालत? अब उसले के गर्ने पर्ने? मिल्नु पर्ने, मिल्यो भने त बराबर भइहाल्यो, अब नमिल्नु पनि के गर्ने?
New Kalimpong Stores deals in Buddhist religious items and general order suppliers. Wholesale and retailer. Main Road, Mangalabari, Jaigaon, District Alipurduar, West Bengal. Contact +91 7557891233, +91 6206656078, +97577848281.